एउटा मात्रै गुण सम्झ्यौ भने त माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। निष्ठुरी भने त, निष्ठुरी भने त एउटा मात्रै गुण सम्झ्यौ भने त माया दिएकै हो। तिमीलाई धोका दिनु र म
महिला तथा पुरुष भलिबल जिल्ला छनौट प्रतियोगिता अन्तर्गत खेल नम्बर 4 यति बेला निसीखोला गाउँपालिका विरुद्ध काठेखोला गाउँपालिका बीच हुन गइरहेको छ। लाइभमा जोडिनु हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म फेरि पनि गलकोट अपडेटको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। यस अगाडिको प्रतिस्पर्धात्मक खेल ताराखोला गाउँपालिका र तमानखोला गाउँपालिका बीचको खेलमा ताराखोला गाउँपालिकाले विजय हासिल गरेको छ।
Thank you for live रे। कुन ठाउँको भन्नु त?
यो खेल गलकोट नगरपालिका वार्ड नम्बर 3 मा स्थित गलकोट भलिबल ट्रेनिङ सेन्टरको प्राङ्गणमा भइरहेको छ। बागलुङ जिल्लाभित्रका विभिन्न गाउँपालिका तथा नगरपालिकाहरू बीचको खेल हो यो। यो सम्पूर्ण खेलसँगै मुख्यमन्त्री कप 2077 को लागि खेलाडी छनौट हुनेछ। गलकोट अपडेटसँगै जोडिरहनुभएका सम्पूर्ण दर्शकहरूमा फेरि पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। यति बेला हामी गलकोट नगरपालिका वार्ड नम्बर 3 स्थित गलकोट भलिबल ट्रेनिङ सेन्टरको प्राङ्गणबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ।
हेलो, हामी देखिरहेका छौँ यति बेला निसीखोला गाउँपालिका त्यस्तै गरी काठेखोला गाउँपालिका बीच प्रतिस्पर्धा हुन लागिरहेको छ।
सेतो जर्सीमा निसीखोला गाउँपालिका रहेको छ भने रातो जर्सीमा काठेखोला गाउँपालिका। लाइभमा जोडिनुहुने सम्पूर्णमा हार्दिक स्वागत छ। लाइभमा जोडिनुहुने सम्पूर्णमा लाइभलाई सेयर गरिदिनका निमित्त पनि हामी हार्दिक अनुरोध गर्दछौँ।
हामी देखिरहेका छौँ दुवै टिमका खेलाडी मित्रहरू अत्यन्तै जोस र जाँगरका साथ आफ्नो खेल प्रदर्शन गर्नका लागि खेल मैदानमा उपस्थित भइसक्नु भएको छ र सर्भिस कोर्टमा हुनुहुन्छ काटेखोला गाउँपालिकाका खेलाडी मित्र। यति बेला निसीखोला गाउँपालिकाका खेलाडी मित्रबाट फल हुन पुगेको छ, जसको फाइदा रहेको छ काटेखोला गाउँपालिकालाई र नम्बरको स्थिति काटेखोला गाउँपालिकाको 1, त्यस्तै गरी तमानखोला गाउँपालिका निसीखोला गाउँपालिकाको 0। उत्कृष्ट प्लेसिङसँगै निसीखोला गाउँपालिकाले पनि खाता खोल्न सफल भएको छ र दुवै टिमको नम्बरको स्थिति रहेको छ 1 बराबर। निकै मिठो प्रहार, जसको फाइदा निसीखोला गाउँपालिकालाई बल आउट हुन पुगेको छ र नम्बरको स्थिति रहेको छ निसीखोला गाउँपालिकाको 2, त्यस्तै गरी काटेखोला गाउँपालिकाको रहेको छ 1। यति बेला पुनः निसीखोला गाउँपालिकाले आफ्नो खातामा 1 नम्बर थपे 3 बनाउन सफल भएको छ भने काटेखोला गाउँपालिकाको रहेको छ 1। उत्कृष्ट प्रहार, बल आउट, जसको फाइदा रहेको छ निसीखोला गाउँपालिका र नम्बरको स्थिति रहेको छ निसीखोला गाउँपालिकाको 4, त्यस्तै गरी काटेखोला गाउँपालिकाको रहेको छ 1। 3 नम्बरको अन्तरालमा खेल अगाडि बढिरहेको छ। खेल अत्यन्तै रोचक ढङ्गबाट अगाडि बढ्ने पनि हामी महसुस गरिरहेका छौँ। कृपया तपाईँ यसै गलकोट भलिबल ट्रेनिङ सेन्टरको प्राङ्गणभन्दा यत्रतत्र छरिनु भएको छ भने कृपया उत्कृष्ट प्रहारसँगै निसीखोला गाउँपालिकाले आफ्नो खातामा 1 नम्बर थपे 5 बनाउन सफल भएको छ भने काटेखोला गाउँपालिकाको रहेको छ 2, 5 2। उत्कृष्ट प्लेसिङसँगै काटेखोला गाउँपालिकाले पनि आफ्नो खातामा 1 नम्बर थपे 3 बनाउन सफल भएको छ भने निसीखोला गाउँपालिकाको 5, 2 नम्बरको अन्तराल। उत्कृष्ट प्लेसिङसँगै निसीखोला गाउँपालिकाले पनि आफ्नो खातामा 1 नम्बर थपे 6 बनाउन सफल भएको छ भने काटेखोला गाउँपालिकाको रहेको छ 3। उत्कृष्ट सर्भेसँगै निसीखोला गाउँपालिकाले आफ्नो खातामा 1 नम्बर थपे 7 बनाउन सफल भएको छ भने काटेखोला गाउँपालिकाको रहेको छ 3, 7 3। उत्कृष्ट प्रहार, बल उठिरहेको अवस्था, निकै मिठो प्रहार जर्सी नम्बर 8 का खेलाडी मित्रबाट, तर बल कट्न सकेन। फाइदा रहेको छ काटेखोला गाउँपालिकालाई र नम्बरको स्थिति काटेखोला गाउँपालिकाको रहेको छ 4, त्यस्तै गरी निसीखोला गाउँपालिकाको 7। उत्कृष्ट प्लेसिङ, बल आउट, जसको पुनः फाइदा काटेखोला गाउँपालिकालाई। नम्बरको स्थिति रहेको छ 5 काटेखोला, त्यस्तै गरी निसीखोलाको 7। उत्कृष्ट प्रहारसँगै निसीखोलाले पनि आफ्नो खातामा 1 नम्बर थपी 8 बनाउन सफल भएको छ भने त्यस्तै गरी काटेखोला गाउँपालिकाको रहेको छ 5।
अत्यन्तै मिठो प्रहार थियो। निसीखोला गाउँपालिका जर्सी नम्बर 8 का खेलाडी मित्रबाट बल आउट हुन पुग्यो, जसको फाइदा रहेको छ काँटेखोला गाउँपालिकालाई र नम्बरको स्थिति रहेको छ काँटेखोला गाउँपालिकाको रहेको छ 6, निसीखोलाको 8। उत्कृष्ट प्रहार काँटेखोला गाउँपालिका निसीखोला गाउँपालिका खेलाडी मित्रबाट फल हुन पुग्यो, जसको फाइदा रहेको छ काँटेखोलालाई र नम्बरको स्थिति 7 काँटेखोला, 8 निसीखोला। उत्कृष्ट प्रहारसँगै काँटेखोला गाउँपालिकाले पनि आफ्नो खातामा 1 नम्बर थपे 8 बनाउन सफल भएको छ भने दुवै टिमको 8 बराबर। खेल अत्यन्तै रोचक ढङ्गबाट अगाडि बढिरहेको हामी देखिरहेका छौँ। अत्यन्तै जोस र जागर देखाइरहनु भएको छ आदरणीय खेलाडी मित्रहरू। यति बेला टिमवर्क मिल्न असमर्थ रह्यो, जसको फाइदा पुनः काँटेखोला गाउँपालिकालाई र नम्बरको स्थिति काँटेखोला गाउँपालिका 9, त्यस्तै गरी निसीखोला गाउँपालिका 8। उत्कृष्ट प्रहारसँगै निसीखोला गाउँपालिकाले पनि आफ्नो खातामा 1 नम्बर थपे 9 बनाउन सफल भएको छ भने काँटेखोला गाउँपालिका पनि 9, दुवै टिमको 9 बराबर। काँटेखोला जर्सी नम्बर 7 का खेलाडी मित्रबाट बल कट्न सकेन, फाइदा रहेको छ निसीखोला गाउँपालिकालाई र नम्बरको स्थिति 10 निसीखोला, 9 काँटेखोला। यति बेला होल्डिङ भएको छ जर्सी नम्बर 9 का खेलाडी मित्र काँटेखोलाका खेलाडी मित्रबाट फाइदा पुनः उत्कृष्ट ब्लकिङसँगै निसीखोला गाउँपालिकाले आफ्नो खातामा 1 नम्बर थपे 12 बनाउन सफल भएको छ भने त्यस्तै गरी काँटेखोला गाउँपालिकाको रहेको छ 9। पुनः काँटेखोला गाउँपालिका जर्सी नम्बर 6 का खेलाडी मित्रबाट बल आउट, फाइदा रहेको छ निसीखोला गाउँपालिकालाई। नम्बरको स्थिति 13 निसीखोला गाउँपालिका, त्यस्तै गरी काँटेखोला गाउँपालिकाको रहेको छ 9। उत्कृष्ट प्रहारसँगै जर्सी नम्बर 8 का खेलाडी मित्रबाट उत्कृष्ट प्रहारसँगै नम्बरको स्थिति रहेको छ पुनः निसीखोला गाउँपालिकालाई। नम्बरको स्थिति 14 निसीखोला गाउँपालिका, त्यस्तै गरी काँटेखोला 9। पहिलो सेटको पहिलो टाइम आउट भएको छ काँटेखोला गाउँपालिकाबाट। खेल पुनः सञ्चालनमा आएको छ। सर्भिस कोर्टमा हुनुहुन्छ निसीखोला गाउँपालिका जर्सी नम्बर 10 का खेलाडी मित्र। पुनः उत्कृष्ट ब्लकिङसँगै निसीखोला गाउँपालिकाले आफ्नो खातामा 1 नम्बर थपे 15 बनाउन सफल भएको छ भने काँटेखोला गाउँपालिकाको रहेको छ 9, 15-9, 6 नम्बरको अन्तरालमा खेल अगाडि बढिरहेका हामी देखिरहेका छौँ। पुनः यति बेला रोटेसनमा गडबडी भएको छ काँटेखोला गाउँपालिकाको खेलाडी मित्रबाट, जसको फाइदा निसीखोला गाउँपालिकालाई र नम्बरको स्थिति 16 निसीखोला, त्यस्तै गरी 9 काँटेखोला। पुनः यति बेला निसीखोला गाउँपालिका खेलाडी मित्रबाट पनि रोटेसन गडबडी भएको छ, फाइदा लामो समयको अन्तरालमा काँटेखोला गाउँपालिकालाई र नम्बरको स्थिति काँटेखोला गाउँपालिकाको 10, निसीखोलाको 16। पुनः यति बेला निसीखोला गाउँपालिका खेलाडी मित्रबाट रोटेसनमा पुनः गडबडी भएको छ, फाइदा काँटेखोलालाई र नम्बरको स्थिति 11 काँटेखोला, त्यसै गरी निसीखोलाको रहेको छ 15, माफ गर्नुहोला 16। उत्कृष्ट ब्लक आउट जसको फाइदा रहेको छ निसीखोला गाउँपालिकालाई र नम्बरको स्थिति रहेको छ निसीखोला गाउँपालिकाको 17, त्यसै गरी काँटेखोला गाउँपालिकाको रहेको छ 11। उत्कृष्ट प्रहारसँगै निसीखोला गाउँपालिकाको खेलाडी मित्रबाट बल उठ्न सकेन, फाइदा रहेको छ काँटेखोला गाउँपालिकालाई र नम्बरको स्थिति 12 काँटेखोला, त्यसै गरी 17 रहेको छ निसीखोला। उत्कृष्ट प्रहार जर्सी नम्बर 4 काँटेखोलाका खेलाडी मित्रबाट, तर बल आउट हुन पुग्यो, फाइदा रहेको छ निसीखोला गाउँपालिकालाई र नम्बरको स्थिति निसीखोला 18, त्यसै गरी काँटेखोलाको रहेको छ 12, 18-12। उत्कृष्ट ब्लकिङसँगै पुनः निसीखोला गाउँपालिकाले आफ्नो खातामा एक नम्बर थपे 19 बनाउन सफल भएको छ भने त्यस्तै गरी काँटेखोला गाउँपालिकाको 12।
अरे हामीलाई हामीलाई लाइट हान्छ क्या।
काँटेखोला जर्सी नम्बर 1 का खेलाडी मित्रबाट बल आउट, माफ गर्नुहोला ब्लक आउट भएको रहेछ, फाइदा पनि काँटेखोलालाई र नम्बरको स्थिति रहेको छ काँटेखोला गाउँपालिकाको 13, त्यस्तै गरी निसीखोला गाउँपालिकाको 19। उत्कृष्ट प्रहार, बल उठिरहेको हामी देखिरहेका छौँ, निकै मिठो प्रहार, ब्लक आउट जसको पूर्ण फाइदा काँटेखोला गाउँपालिकालाई र नम्बरको स्थिति काँटेखोला गाउँपालिकाको रहेको छ 14, त्यस्तै गरी निसीखोलाको रहेको छ 19। उत्कृष्ट प्रहार, बल उठिरहेको हामी देखिरहेका छौँ, अझ पनि भन्न सक्ने अवस्था छैन यो बल कसको कोल्टोमा पर्छ भनेर। निकै मिठो प्रहार, बल उठिरहेको हामी देखिरहेका छौँ। उत्कृष्ट ब्लकिङ जर्सी नम्बर 5 का खेलाडी मित्रबाट जसको पुनः फाइदा काँटेखोलालाई र नम्बरको स्थिति रहेको छ 15 काँटेखोला, त्यसै गरी 19 निसीखोला। 4 नम्बरको अन्तरालमा खेल अगाडि बढिरहेको हामी देखिरहेका छौँ। उत्कृष्ट प्रहारसँगै यति बेला निसीखोला गाउँपालिकाले पनि आफ्नो खातामा एक नम्बर थपे 20 बनाउन सफल भएको छ भने त्यस्तै गरी काँटेखोला गाउँपालिकाको रहेको छ 15। 5 नम्बरको अन्तराल हामी देखिरहेका छौँ। अत्यन्तै अनुशासित ढङ्गबाट दुवै टिमका खेलाडी मित्रज्यूहरूले आफ्नो खेल प्रदर्शन गरिरहनु भएको छ। पुनः यति बेला काँटेखोला गाउँपालिका जर्सी नम्बर 1 का खेलाडी मित्रबाट बल आउट, फाइदा निसीखोलालाई। निसीखोलाले आफ्नो खातामा एक नम्बर थपे 21 बनाउन सफल भएको छ भने त्यस्तै गरी काँटेखोलाको रहेको छ 15। 6 नम्बरको अन्तराल। उत्कृष्ट सर्भिससँगै उत्कृष्ट सर्भिस निसीखोला गाउँपालिका जर्सी नम्बर 8 का खेलाडी मित्रबाट, फाइदा पनि निसीखोलालाई र नम्बरको स्थिति 22 निसीखोला, त्यस्तै गरी काँटेखोलाको रहेको छ 15। पुनः यति बेला काँटेखोला जर्सी नम्बर 9 का खेलाडी मित्रबाट बल आउट, फाइदा रहेको छ निसीखोलालाई र नम्बरको स्थिति निसीखोलाको 23, त्यस्तै गरी काँटेखोलाको 15। पुनः यति बेला निसीखोला गाउँपालिकाले आफूलाई अन्तिम बिन्दु 24 पोइन्टमा उभ्याउन सफल भएको छ। त्यस्तै गरी काँटेखोला गाउँपालिकाको रहेको छ 15।
निसीखोला गाउँपालिका जर्सी नम्बर 8 का खेलाडी मित्रबाट सर्भिस बल आउट, फाइदा रहेको छ काँटेखोला गाउँपालिकालाई र नम्बरको स्थिति 16 काँटेखोला, त्यस्तै गरी अन्तिम बिन्दु रहेको छ 24 निसीखोला। उत्कृष्ट प्रहारसँगै जर्सी नम्बर 9 निसीखोला गाउँपालिका खेलाडी मित्रबाट उत्कृष्ट प्रहारसँगै आफ्नो कोल्टोमा एक सेट हात पार्न सफल भइसक्नु भएको छ। हेरौँ अब सेट दोस्रो सेट कसको कोल्टोमा हात पार्न सफल रहनेछ।
कुन देखेको कुन देखेको
आजको अन्तिम म्याच रहेको छ काँटेखोला गाउँपालिका त्यस्तै गरी निसीखोला गाउँपालिका। भोलिदेखि हाम्रो सम्पूर्ण बाँकी खेलहरू गलकोट बहुमुखी क्याम्पसको प्राङ्गणमा हुने भएको हुँदा आदरणीय खेलप्रेमी खेलाडी मित्र त्यस्तै गरी दर्शक महानुभावज्यूहरूलाई गलकोट बहुमुखी क्याम्पसको प्राङ्गणमा उपस्थित हुनका लागि हामी अनुरोध गर्दछौँ। समय अत्यन्तै कम छ, साँझ पनि ढल्दै गइरहेको छ।
जानु जाउँ म त कार्यक्रम
आदरणीय मुख्य एम्पायरज्यू, यस खेललाई छिटोभन्दा छिटो सञ्चालनमा ल्याइदिनुहोला।
किन खाना खाएर ठाडो ड्रोनबाट हानिदिनु पऱ्यो।
रेफ्रीको आदेश अनुसार पुनः दोस्रो सेट सञ्चालनमा आएको छ। हेरौँ अबको यो सेट कसको कोल्टोमा हात पार्न सफल रहनेछ। र सर्भिस कोर्टमा हुनुहुन्छ निसीखोला गाउँपालिका। यति बेला सर्भिस कोर्टमा हुनुहुन्छ दोस्रो सेटको पहिलो नम्बर बल निसीखोला गाउँपालिका जर्सी नम्बर 3 का खेलाडी मित्र सर्भिस बलमा हुनुहुन्छ। यति बेला सर्भिस बल कटिसकेको पनि छ। उत्कृष्ट प्रहारसँगै काँटेखोला गाउँपालिकाले खाता खोल्न सफल भएको छ र काँटेखोला गाउँपालिकाको रहेको छ 1, त्यस्तै गरी निसीखोला गाउँपालिकाको रहेको छ 0, 1-0। यति बेला निसीखोला गाउँपालिका खेलाडी मित्रबाट बल जालान्तरित हुन पुग्यो, जसको फाइदा रहेको छ पुनः काँटेखोला गाउँपालिकालाई र नम्बरको स्थिति 2 काँटेखोला 0 निसीखोला। पुनः यति बेला निसीखोला गाउँपालिका खेलाडी मित्रबाट रोटेसनमा कन्भर्ट रहेको छ, फाइदा रहेको छ काँटेखोलालाई। नम्बरको स्थिति 3 काँटेखोला, त्यस्तै गरी निसीखोला 0। निकै उत्कृष्ट प्रहारसँगै यति बेला निसीखोला गाउँपालिकाले आफ्नो खातामा 1 नम्बर थपे, माफ गर्नुहोला, खाता खोल्न सफल भएको छ र नम्बरको स्थिति 1 निसीखोला गाउँपालिका, त्यस्तै गरी काँटेखोला गाउँपालिकाको 3, 2 नम्बर अन्तराल। उत्कृष्ट सर्भिस निसीखोला गाउँपालिका जर्सी नम्बर 4 का खेलाडी मित्रबाट, फाइदा पनि निसीखोलालाई र नम्बरको स्थिति निसीखोला 2, त्यस्तै गरी काँटेखोलाको 3। उत्कृष्ट प्रहार यति बेला काँटेखोला गाउँपालिका खेलाडी मित्रबाट बल आउट, जसको पुनः फाइदा निसीखोलालाई र नम्बरको स्थिति दुवै टिमको 3 बराबर। उत्कृष्ट प्रहारसँगै काँटेखोला गाउँपालिका जर्सी नम्बर 1 का खेलाडी मित्रबाट उत्कृष्ट प्रहारसँगै नम्बरको स्थिति काँटेखोला गाउँपालिकाको 4, त्यस्तै गरी निसीखोला गाउँपालिकाको रहेको छ 3। एक नम्बरको अन्तरालमा खेल अगाडि बढिरहेको हामी देखिरहेका छौँ।
कृपया यो लाइभ स्ट्रिम सेयर गरिदिनु होला,
हामी भनिरहेका छौँ यो आजको अन्तिम खेल रहनेछ।
हजुरहरूलाई हार्दिक अनुरोध गर्दछौँ हामी।
भोलिका सम्पूर्ण बाँकी सेटहरू महिला तथा पुरुष भलिबलका बाँकी सेटहरू गलकोट बहुमुखी क्याम्पसको प्राङ्गणमा हुने भएको हुँदा सम्पूर्ण दर्शक महानुभावसँगै दोस्रो राउन्डमा प्रवेश गर्नुभएका त्यस्तै गरी महिला खेलाडी ज्यूहरूलाई पनि गलकोट बहुमुखी क्याम्पसको प्राङ्गणमा उपस्थित हुनका लागि हामी अनुरोध गर्दछौँ।
यति बेला यो चाहिँ अन्तिम खेल हो आजको। भोलि चाहिँ महिला तथा पुरुष भलिबल प्रतियोगिता चाहिँ गलकोट बहुमुखी क्याम्पसको प्राङ्गणमा हुनेछ।
र यति बेला नम्बरको स्थिति रहेको छ निसीखोला गाउँपालिकाको रहेको छ 4, त्यस्तै गरी काँटेखोलाको 5। उत्कृष्ट प्लेसिङसँगै निसीखोला गाउँपालिकाले पनि आफ्नो खातामा एक नम्बर थपे 5 बनाउन सफल भएको छ भने त्यस्तै गरी काँटेखोला गाउँपालिकाको रहेको छ 6। एक नम्बरको अन्तरालमा खेल अगाडि बढिरहेको छ। निसीखोला गाउँपालिकाले आफ्नो कोल्टोमा एक सेट हातमा पार्न सफल भइसक्नु भएको छ। हेरौँ अबको यो सेट कसको कोल्टोमा हातमा पर्ने हो। भन्दा भन्दै काँटेखोला गाउँपालिकाबाट बल कट्न सकेन, जसको फाइदा रहेको छ निसीखोला गाउँपालिकालाई र नम्बरको स्थिति निसीखोला गाउँपालिकाको रहेको छ 6, त्यस्तै गरी काँटेखोला गाउँपालिका पनि 6, दुवै टिमको 6 बराबर। उत्कृष्ट ब्लकआउटसँगै काँटेखोला गाउँपालिका। भोलिको पहिलो खेल गलकोट बहुमुखी क्याम्पसको प्राङ्गणमा 8 बजेदेखि सञ्चालनमा आउनेछ। त्यस्तै गरी भोलिको पहिलो खेल जैमुनी नगरपालिका त्यस्तै गरी गलकोट नगरपालिका बीच प्रतिस्पर्धा हुने भएको हुँदा भोलिको ठिक 8 बजे गलकोट बहुमुखी क्याम्पसको प्राङ्गणमा उपस्थित भई कार्यक्रमलाई सहज ढङ्गबाट अगाडि बढाउनका लागि सहयोग गर्नुहुन पनि हामी अनुरोध गर्दछौँ। र यति बेला नम्बरको स्थिति रहेको छ निसीखोला गाउँपालिकाको रहेको छ 7, त्यस्तै गरी रहेको छ काँटेखोला गाउँपालिकाको 8। भन्दा भन्दै काँटेखोला गाउँपालिकाबाट बल कट्न सकेन, फाइदा रहेको छ पुनः जैमुनीलाई, माफ गर्नुहोला निसीखोलालाई। निसीखोलाले आफ्नो खातामा एक नम्बर थपे 8 बनाउन सफल भएको छ भने दुवै टिमको 8 बराबर। उत्कृष्ट प्रहार बल उठिरहेको छ। उत्कृष्ट प्रहारसँगै यति बेला निसीखोला गाउँपालिकाले आफ्नो खातामा एक नम्बर थपे 9 बनाउन सफल भएको छ भने त्यस्तै गरी काँटेखोला गाउँपालिकाको रहेको छ 8, 9 8। काँटेखोला गाउँपालिका जर्सी नम्बर 7 का खेलाडी मित्रबाट उत्कृष्ट प्रहारसँगै काँटेखोला गाउँपालिकाले पनि आफ्नो खातामा एक नम्बर थपे 9 बनाउन सफल भएको छ भने दुवै टिमको 9 बराबर। उत्कृष्ट प्लेसिङ काँटेखोला जर्सी नम्बर 2 का खेलाडी मित्रबाट उत्कृष्ट प्लेसिङ भएको छ, फाइदा पनि काँटेखोलालाई र नम्बरको स्थिति काँटेखोला 10, त्यस्तै गरी निसीखोलाको 9। एक नम्बर अन्तराल। पुनः यति बेला निसीखोला गाउँपालिकाबाट बल कट्न सकेन, फाइदा रहेको छ, माफ गर्नुहोला काँटेखोला गाउँपालिकाबाट फल हुन पुगेको छ, फाइदा निसीखोलालाई र नम्बरको स्थिति दुवै टिमको 10 बराबर। पुनः यति बेला रोटेसनमा गडबडी भएको छ काँटेखोला गाउँपालिका खेलाडी मित्रबाट र र फाइदा निसीखोलालाई। नम्बरको स्थिति निसीखोला 11, त्यस्तै गरी काटेखोलाको 10, 11-10। काटेखोला जर्सी नम्बर 7 का खेलाडी मित्रबाट उत्कृष्ट प्रहार थियो तर बल आउट हुन पुग्यो। फाइदा निसीखोलालाई। नम्बरको स्थिति निसीखोला 12, त्यस्तै गरी काटेखोलाको रहेको छ 10। 2 नम्बरको अन्तराल। पहिलो सेटका निसीखोला गाउँपालिकाले आफ्नो कोल्टोमा हात पार्न सफल भइसकेको छ। उत्कृष्ट प्रहार, बल उठिरहेको छ। निकै मिठो प्रहारसँगै यति बेला काटेखोला गाउँपालिकाले पनि आफ्नो खातामा 1 नम्बर थपे 11 पुर्याउन सफल भएको छ भने निसीखोला गाउँपालिकाको रहेको छ 12, 11-12। निसीखोला गाउँपालिका जर्सी नम्बर 8 का खेलाडी मित्रबाट बल कट्न सकेन, फाइदा रहेको छ काटेखोला गाउँपालिकालाई। र नम्बरको स्थिति दुवै टिमको 12 बराबर। पुनः यति बेला निसीखोला गाउँपालिका खेलाडी मित्रबाट रोटेसन मिल्न असमर्थ रहे, जसको फाइदा रहेको छ काटेखोलालाई। नम्बरको स्थिति 13 काटेखोला, 12 निसीखोला। यति बेला जर्सी नम्बर 7 काटेखोलाका खेलाडी मित्रबाट बल सर्भिस बल कट्न सकेन, फाइदा रहेको छ निसीखोलालाई। र नम्बरको स्थिति दुवै टिमको 13 बराबर। काटेखोला गाउँपालिका जर्सी नम्बर 1 का खेलाडी मित्रबाट उत्कृष्ट प्रहारसँगै नम्बरको स्थिति रहेको छ 14 काटेखोला, त्यस्तै गरी 13 निसीखोला। निसीखोला गाउँपालिका खेलाडी मित्रबाट उत्कृष्ट प्रहारसँगै यति बेला दुवै टिमको नम्बरको स्थिति रहेको छ 14 बराबर। सर्भिस बल कट्न सकेन जस।